पानीको समस्या समाधान नभए मिरिक 3 नम्बर वार्डवासीले चक्का जाम गर्ने चेतावनी दिएका छन्। मिरिक नगरपालिकाले अमृत जल योजना मार्फत मिरिक नगरपालिका वार्ड नम्बर 3 वासीलाई उपलब्ध गराएको पानीलाई घर घरमा पुर्याउनका लागि प्रयोग गरिएका प्लास्टिकका पाइप गत 5 जुन बिहानीको समय असामाजिक तत्त्वले काटिदिएपछि उक्त पाइपबाट पानी प्रयोग गरिरहेका उपभोक्ताहरू पानीको चरम सङ्कटमा जुझिरहेका छन्। पाइप कसले किन अनि कति बेला काट्ने कार्य गर्यो कसैले किटान गरेर भन्न नसके पनि असामाजिक तत्त्वले नै यस्तो निन्दनीय कार्य गरेको हुन सक्ने उपभोक्ताहरूले शङ्का गरेका छन्। यही विषय लिएर मिरिक नगरपालिका वार्ड नम्बर 3 का भुक्तभोगीहरूले मिरिक महकुमा शासक कार्यालयमा महकुमा शासकको अनुपस्थितिमा मिरिक महकुमा डिएमडिसी तपस कुमार हाजरा, मिरिक नगरपालिका अध्यक्षको अनुपस्थितिमा मिरिक नगरपालिकाका कर्मचारी अनि मिरिक थाना अधिकारीसित भेट गरी झट्ट पानी उपलब्ध गरिदिने माग गरेका छन्। उपरोक्त विषयलाई गम्भीरतापूर्वक लिँदै मिरिक महकुमा डिएमडिसी तपस कुमार हाजराले सम्बन्धित अधिकारीहरूसित कुराकानी गरेर समस्या समाधानको पहल गरिने आश्वासन वार्ड नम्बर 3 वासीलाई दिएका छन्। यस अवसरमा वार्ड नम्बर 3 का भुक्तभोगीहरूको पक्षमा बोल्दै स्थानीय याङ दोर्जे तामाङले आफूहरूलाई मिरिक नगरपालिकाले पानी उपलब्ध गराएपछि सम्पूर्ण घरले आफ्नो पाइप किनेर पानी घरमा लगेको जानकारी दिएका छन्, जसले आफूहरूलाई धेरै सुविधा पुगेको पनि उनले थप बताएका छन्। तर अचानक बुधबार बिहान पाइप काटिएको देखिएपछि उनीहरू छक्क परेका थिए भने त्यसपछि घरमा पानी आउन बन्द भएको छ। तिनले यहाँ लगभग 100वटा पानीको पाइप रहेको अनि एउटा पाइपबाट 10 घरले पानी प्रयोग गर्ने गरेकाले पाइपहरू क्षतिग्रस्त भएपछि सबैलाई नै पानीको समस्या भएको पनि बताएका छन्। यस विषयमा मिरिक थानामा प्राथमिकी दर्ता गर्न साथै यसबारे मिरिक नगरपालिका अध्यक्ष एलबी राईलाई पनि अघिबाटै जानकारी गराए पनि हालसम्म कुनै पक्षबाट समस्याको समाधान नभएपछि शुक्रबार फेरि मिरिक महकुमा शासक कार्यालय, मिरिक नगरपालिका कार्यालय अनि मिरिक थाना पुगेर उनीहरूले समस्या समाधानको माग गरेका छन्। झट्टभन्दा झट्ट उक्त समस्याको समाधान नभए आफूहरूले चक्का जाम गर्ने समेत चेतावनी दिँदै प्रशासनले पाइप काट्ने उपद्रवीहरूलाई झट्ट चिन्हित गरी पक्राउ गर्नुपर्ने पनि पीडित पक्षले माग गरेको छ।
राख्नु भएको छ दैनिकी।
यो आपूर्ति चाहिँ हेर्नुहोस्, कतै अब टाढाटाढोबाट दुई भुल्डुङ जस्तो खानेपानी ल्यायो। अहिले टोइलेटमा समस्या, लुगाफाटा धुनु समस्या, जो नानीहरू मसिनो बच्चा बच्ची छन् त्यहाँ पुरै समस्या छ। आकाशबाट पनि पानी ठिक तराले आएको छैन, घर आउँछ त्यही आकाशको पानीहरू थापेर है। त्यसरी अहिले 2-4 दिन चाहिँ यो साधना भयो, यो लामो चाहिँ जानु सक्दैन। यो चाहिँ शीघ्र हामीलाई यो म्युनिसिपालिटी नगरपालिकाद्वाराले हामीलाई समाधान गरिदिनुपर्छ भन्ने चाहिँ हामी उहाँहरूलाई रिक्वेस्ट गर्दछौँ।
अच्छा, नेक्स्ट।
अब नेक्स्ट स्टेप हाम्रो त्यही हो, हामी अब यहाँबाट एसडी अफिसबाट निकालेर सिधै म्युनिसिपालिटी अफिस जाँदैछौँ। म्युनिसिपालिटी अफिसमा गएर उहाँहरूले हामीलाई के आश्वासन दिनुहुन्छ, हाम्रो दुःख राख्छौँ है।
अच्छा, जसले यो कुकर्तुत गर्यो होइन, जसले पनि यो काम गर्यो, उनी विरुद्ध कुनै प्रकारको उजुरीहरू दर्ता भयो कि भएन?
यो असामाजिक तत्त्वहरूलाई यसरी बिगारेर आज पानीको पाइप काटौँला, भोलि कसैको घर बिगार्ला, कसैको के बिगार्ला, यस्तोलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर हामी मिरिक प्रशासनलाई पनि भनेका छौँ। म्युनिसिपालिटीको जो अहिले जुन चाहिँ कार्यरतहरू छ, प्रशासकहरू छ, उहाँहरूलाई पनि हामीले जनाएको छौँ, तर सुनाइ चाहिँ भयो जस्तो लागेको छैन। र पनि एकपल्ट आजै पनि हामी थानामा पनि जान्छौँ अनि म्युनिसिपालिटी अफिसमा गएर फेरि हामी दोबारा जानकारी गराउनेछौँ है। र अहिले अब म्युनिसिपालिटी जाँदैछौँ र म्युनिसिपालिटीद्वारा हामीलाई के आश्वासन दिनुहुन्छ उहाँहरूले।
अच्छा।
अस्ति दियौँ, कानमा तेल हालेको खै चुपचाप केही पनि छैन हो। त्यसले गर्दाखेरि आज फेरि पनि हामी रिमाइन्ड गर्नुको लागि चाहिँ जाँदैछौँ। यो चाहिँ विगत 2-4 दिन अघिबाट भएको कुरा। यो 2-4 दिन अगाडि चाहिँ के भयो, 4 तारिक तपाईँको या बेलुका या बिहान जुन चाहिँ हामी 3 नम्बर वार्डवासीहरूले यो अमृत जल जुन चाहिँ म्युनिसिपालिटीबाट माननीय चेयरम्यानज्यूले घर घर एउटा आफ्नो खर्चमा पानीको पोलिथिन पाइप लगाएर तानेर आफ्नो घर घर लाने एउटा उहाँले हामीलाई निर्देश दिएको भएको थियो। एउटा पाइपले 10 घर चलाउने या 15 घर चलाउने भनेर। र यो विगत तपाईँको 6-7 वर्षदेखि चाहिँ चलिआइरहेको थियो, अहिलेसम्म राम्रै थियो। तर हिजो अस्ति यही यो महिना के हो, यो महिना के हो, जुन हो, जुन है, जुन होइन, जुन यही 4 तारिक 5 तारिकको दिन चाहिँ यही कस्तो खालको विचार नियत भएको यो कुकर्तुतहरूले पाइप काटेर यति साह्रो छल्ला बिल्ला गरेछ 3 नम्बर वार्डमा।
जुन।
3 नम्बर वार्डमा चाहिँ अहिले हाम्रो भनौँ भनेदेखिलाई पानी पिउने पानीको यति साह्रो समस्या छ। तपाईँको जुन चाहिँ यो बोर्डिङहरू गरेकोले गर्दा पहिला युगौँदेखि जुन चाहिँ खोल्सा धाराहरू थियो, पानीहरू हामी थापेर त्यहाँबाट पानी खाएर हाम्रो साथमा चलिरहेको थियो, त्यो पानीहरू पनि यो बोर्डिङ गरेकोले सबै सबै सुकेको छ, पानी चाहिँ छैन, एउटा मरुभूमि जस्तो भएको छ। हेर्नुहोस् पानीको समस्या। अब पानी भन्ने कुरो मान्छेको जीवनमा एउटा साधना कुरो हो र यही पानीको चाहिँ तपाईँको यो समस्याहरू थियो र चाहिँ अब यसरी विच्छिन्नवादीहरूले यस्तो कुकर्तुत व्यवहार भएकोहरूले चाहिँ पानी लथालिङ्गा गरिदिएको कारणले गर्दा अस्ति विगत हामी 5 तारिकको दिन पनि यहाँ एसडिओ अफिसमा पनि आएको थियौँ, थानामा पनि आएर जनायौँ, म्युनिसिपालिटीमा पनि आएर जनायौँ। त्यो केही सुनाइ नहुँदाखेरि आज फेरि यहाँ एसडिओ अफिसमा आउँदाखेरि एसडिओ म्याम पनि हुनुहुन्थेन र यहाँ एसडिओको म्यामको कलेक्टर साहब हुनुहुँदो रहेछ। उहाँले थानालाई पनि जानकारी गराइदियो, म्युनिसिपालिटीलाई पनि गराइदिनु भयो। प्लस उहाँ जो म्याडम हुनुहुन्थेन एसडिओ र म्याडमलाई पनि फोन गरेर जानकारी गराइदिनु भएको छ। हामी आश्वस्त छौँ एसडिओ अफिसले पनि कुनै पहल गरेर है हाम्रो समस्याहरू छिटो समाधान हुन्छ कि भन्ने आशा राखेको छौँ है।
अच्छा, कति घर जस्तोको चाहिँ पानीको यो समस्यामा अहिले जुझिरहेको छ, कति घर?
अब एउटा पाइपले 10वटा घर चल्दै थियो भनेदेखिलाई 60-70वटा पाइप काटेको छ भनेपछि आफै अनुमान लगाइहाल्नुहोस्, त्यो बुझ।